तो नागरिकता बना के ही छोडेको रे बाबा। नेपालगञ्ज सहर हेर्दा लाग्छ रहर। नागरिकता जस्ट बनिसक्यो। अरूभन्दा पनि यो प्योर नेपालीको सान चाहिँ हाम्रो ढाका टोपी हुन्छ। फाइनली आज सरकारी टोयलेटमा भी मुत दिया रे बाबा, वो भी निःशुल्क, एक रुपैयाँ नहीं लगा।
त्यतिकै छोड।
फाइनली आज चाहिँ म नेपालको नागरिक बन्न जाँदैछु। तपाईँहरू सोचिराख्नु भयो होला मान्छे त नेपालमै बस्छ, नेपाली पनि बोल्छ, नेपालको नागरिक होइन यो भनेर सोचिराख्नु भयो होला। त्यस्तो केही होइन, आज जस्ट म नागरिकता बन्न जाँदैछु। एकदम प्योर नेपालको नागरिक बन्नु पऱ्यो नि त। अब जस्ट हाम्रो ड्याड चाहिँ यता खै के तामझाम गरिरहेको छन्। का हुआ पप्पा, का हुआ? होइन, जस्ट बिहान बिहानै ड्याडीले चाहिँ नर्का बनाउने चक्करमा मोटरको वासर नै फोडिदिएर यहाँ तनाव भएको छ हामीलाई चाहिँ। होइन, लाइक यहाँ हुन्छ नि कस्ने चक्करमा बुढुम पार्दैछन्, हो कि मम्मी भन्नु त? काम सवार्ने चक्करमा के भयो अरे? बम भयो बम। त्यो भएर नर्कामा जस्ट त्यो हाल्ने पाइप, किनकि पानी आउँदैन नि त, त्यसलाई बुझ्नुपर्छ। ल म चलेँ अब। पहिला चाहिँ मैले फोटो खिच्न जानुपर्ने हुन्छ राजा। जस्ट ड्याड चाहिँ एकछिनपछि आउनुहुन्छ अरे यता वडा कार्यालयमा। म चाहिँ छिटो नै गएर फोटोसोटो खिचेर आउनु पऱ्यो। फाइनली म नेपालको असली नागरिक भइसकेको छु ढाका टोपी ढल्काएर। अब चाहिँ म जानुपर्ने हुन्छ। ए पैसै लगेको छैन यार, फोटो खिच्नुपर्छ नि। त्यसपछि म वहाँदेखि सिधै वडा कार्यालयमा जान्छु। छिटो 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 हामीलाई मनी दिइहाल्नुहुन्छ तपाईँ, छिटो कति दिनुहुन्छ ल? भाडा लाग्छ 150 मात्रै हुन्छ। म गएँ, बुवालाई तपाईँको मैले दिनु होला है, त्यो न फोन गर्छु म त्यहाँ कहाँ पुगेँ। जानु पऱ्यो फोटो खिच्नु। अब हेर्दा हेर्दै म पनि 18 वर्ष भइसकेँ, तर मानिँदैन 18 वर्षको, अलि सानै देखिन्छु। चार कदम बस चार कदम, आयो अटो आयो। ए म त भ्लग बनाउँदैछु दाइहरू, क्या ह्यान्डसम देखिनु रहेछ यार म त ढाका टोपीमा। यस्तै गइदिन्छु राजा। ढाका टोपी सिरैमा या या।
सेल्फी तान्न सास सेल्फी ठिकै छ त।
हजुर किन?
मेरो नहाल है सेल्फी मेरो हाल्न।
तर ढाका टोपीमा कस्तो खतरा देखिनु रहेछ यार म त। ए ओहो
तपाईँले आफ्नो खुट्टा हेरेर आफ्नै खुट्टा।
मामा अटो आयो। ए सत्यम लाग्नुभएको छ मामा, कति ढिलो गर्नुभयो क्या?
भ्लग गर्न लागेको छु।
ए आजबाट त ह्यान्डसम हुनुभएको रहेछ त मामा। आहा
भ्लगर भाइ
कहाँ जानु लाग्नुभएको छ?
हस्पिटल जानु लाग्छ यार, यहाँ बिरामी पऱ्यो नि यार।
म कस्तो ढाका टोपीमा ह्यान्डसम देखाएको छु?
मैले बाबा नागरिकता बनाउन जानु लाग्छ बाबा।
फोटो खिच्नु पऱ्यो पहिला, ढाका टोपीको फोटो चाहिन्छ गरेर।
त्यतिकै छोड न केशलाई, उडाउन देऊ यो हावालाई, डुब्छु होला तिम्रो आँखामै डुबिरहन।
फाइनली म चाहिँ सुर्नाको पसलमा आइसकेको छु। ओ हाम्रो सुर्ना कति राम्रो हुनुभएको क्या आज।
हो र?
अनि नठगेर भन्नु त मुखमा के लगाउनु त भएन नि।
मैले केही लगाएको छैन। राम्रो देखेछ कि नै?
ओहो राम्रो, कस्तो देखेको छु म ढाका टोपीमा के?
फेस राम्रो देखेछ, ह्यान्डसम एकदम।
तपाईँले झुट बोल्नुभयो, भयो म मान्दैन, म गएँ यहाँदेखि।
कसम के कसम, यति राम्रो देखिनु भएको छ नि, के भनौँ कि फिदा म त।
मेरो नाक चाहिँ ठुलो भयो,
म त बहुत धेरै फिदा फिदा भइहालेँ म त।
खोइ मिलाइदिनु न
कहाँ लाग्नुभएको छ टोपी लगाएर?
म त्यहाँ पारी गएर फोटो खिच्छु। अब नागरिकता बनाउन जाने आज म नेपालको नागरिक बन्छु।
ए
हो त्यहाँ पारी फोटो खिच्न गएर रोक्नु है, म यता खिचान्छु।
ओके।
हो ऐसे ऐसे लोग होते हैं इधर। रोक पक त कोसँग मेसेज गर्न लागेको मम्मीलाई भनिदिन्छु। रोक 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 रोक, त्यहाँको केटासँग मेसेज गर्न लागेको थियो अरे। ल त्यसो भए यहाँ देखा, नगरेको भए यहाँ देखा, ल यहाँ देखा छिटो।
भिडियो हो क्या?
सबूत और गवाह को मद्देनजर रखते हुए तुझे आज रात को मार पड़ेगी घर में, रुक। लाइक हुन्छ नि, म चाहिँ फोटो खिचेर पनि आइसकेको छु। अनि मेरो फोटोहरू हेर्न सक्नुहुन्छ कि यस प्रकार छ। आहा कस्तो ह्यान्डसम देखेको है फोटोमा त। म हिँड्दै बाटो जस्ट 20-25 मिनट हिँड्दै गइरहेको छु। अनि लाइक हुन्छ नि डुडासम्म चाहिँ अटोमा आएको, डुडादेखि अटै मिलेन। के हो भैया? मुमफली मुमफली। अनि यहाँदेखि जस्ट आएर वडा कार्यालयमा गएर हामीले सिफारिस राख्नुपर्छ। अनि त्यहाँदेखि सिधै नेपालगञ्ज गएर नेपालगञ्ज जिल्ला प्रशासनमा गएर हाम्रो नागरिकताहरूको यताउता फर्महरू या वा हुन्छ धेरै काम। 12 बजिसक्यो, खै आज हुने हो कि नै, ढिलो भइसक्यो धेरै नै। अघि जस्ट अटै मिलेन मलाई त, कति आधी घन्टा त्यत्तिकै बस्नु पऱ्यो। बुवाले ऊ उहाँ पारी बाटो कुट्दै मेरो। ढिलो भयो आज चाहिँ, लास्टै ढिलो भयो, के गर्ने आज बन्दैन जस्तै छ। नानापुर पानी तलाउ हाम्रो वडा कार्यालय। अब यहाँ हाम्रो कामहरू हुन्छ। हाय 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 ओइ, म त को हुन् भनेको त बाबाहरू रहेछ, त्यहाँदेखि चोर जस्तो गरेर यो जङ्गलदेखि फुत्तै निस्केर त्यहाँ गयो दुईजना। अनि म यसरी साइकलमा कहाँ जानु लाग्छु त, कहाँ हुन्छ नि लाइक त्यो मार्कसिट र त्यो 10 क्लासको चाहिँदो रहेछ सर्टिफिकेटहरू। म त नलिएर नै आइगएको छु क्या, ठ्याक्कै बिर्सिहालेँ, ठ्याक्कै याद आयो। अनि त्यहाँ फेरि चाहिन्छ भने त्यो भएर घरतिर जानु लाग्छु लिनलाई, के गर्ने गाह्रो छ। अब आधी घन्टा यताउता गर्नुपर्छ। उफ, त्यो हिँड्दा हिँड्दा वाट लागेको थियो, त्योमा झन् साइकल चलाएर झन् वाट लागेको, चाक कति ढ्याक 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 हुन्छ अरे यो कच्ची रोडमा। धुम मचाले या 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 धुम मचाले धुम मचाले धुम धुम। ए दुईवटा कागजको लागि उहाँदेखि आउनु पर्यो यार। खै किन आज भोलि त भिडियो बनाउँदा बनाउँदा इन्ट्रो दिन नै बिर्सिहाल्छु क्या। अनि वाट्सएप मेरो युट्युब फ्यामिलीहरू, it's me your vlogger boy Ayush Gurung. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। फेरि बिर्सिहाल्छु कि इन्ट्रो दिँदै दिँदा मलाई त ढिलो भइरहेछ नि यार। त्यही हो, जान्छु अब म। यताको काम चाहिँ सबै बनिसक्यो, सिफारिसहरू भइसक्यो। अनि 3 बज्न लागिसक्यो, अब उता गएर फेरि 4 बजे बन्द भइहाल्छ अरे, त्यो भएर भोलि जाने उता बिहानै। अनि प्लस म चाहिँ अहिले यता नानापुरको पार्क हुन्छ नि, त्यो लायन्स पार्क पहिला पनि हेरिसक्नुभयो होला मिनी भ्लगमा, त्यतै आएको छु घुमघाम गर्नलाई। सिनेमेटिक चेक गर्नु है पार्कको।
छुटेको डोरीलाई के कसरी बाँध्ने,
तर यो ठाउँमा अरूभन्दा पनि शान्ति छ कि एकदमसँग होइन।
साट्ने हो कि यो माया नै त्यागिदिने।
अनि लाइक हुन्छ नि, हिजो चाहिँ हाम्रो नागरिकता बनेन, फाइनली आज हामी जाँदैछौँ। अनि मर्निङ गाइज, अब चाहिँ हामीहरू जस्ट सामान हुन्छ नि लाइक कागजपत्र राखिसक्यौँ। हिजोको यताउता यिनीहरू टाउको बहुत दुखेको छ हुन त, त्यही नै अलिअलि घ्याचघुच भिडियो बनाइदिन्छु म। फर्स्ट त नागरिकता बनाएकै छोडेको रे बाबा।
त्यतिकै छोड न केशलाई उडाउन देऊ यो हावा।
राइट, बसको वेटिङमा बस छ तर प्याक छ। बस आयो आयो रे बस आयो, जाँदैछौँ। घुवा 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 घुवा। के गर्ने गाइज, टाउको दुख्या छ, सुत्दिन्छु एकछिन। आहा, पुग्न लागिसक्यौँ हाम्रो डेस्टिनेसनमा, अब हल्का छ। आहा वा, यहाँ पुग्दा पुग्दा त बसै खाली भइसक्यो। बसपछि अटो, बसले 25-25 खायो, अटोले 20-20 खायो। वाह, पैसै पैसा। त्यो यो भेरी जाने उताको बाटो होइन र?
त्यस्तो जाने फेरि।
यो बाटो तपाईँ सिक्दाखेरि कस्तो कच्ची थियो कि पक्की थियो?
कच्ची थियो यार।
पुरै कच्ची?
अलिअलि।
कति वर्ष पहिलाको कुरा हो?
भए त 16-17 वर्ष थियो।
त्यतिखेर ए साइकल खै भाँचिएको। नेपालगञ्ज सहर हेर्दा लाग्छ रहर। अब चाहिँ हामीले यहाँ नागरिकता बनाउनु पर्ने हुन्छ। फोटोकपी गराएर आइसक्यो, पालो आउँदैन जस्तो छ आज। मान्छे कति हुन्, मान्छे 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 छ नि आज। टोइलेट फाइनली आज सरकारी टोइलेटमा भी मुत दिया रे बाबा, वो भी निःशुल्क, 1 रुपैयाँ नहीं लगा।
छुटेको डोरीलाई के कसरी बाँध्ने,
हाम्रो बागेश्वरी राम्रो बागेश्वरी। हा।
साट्ने हो कि यो माया नै त्यागिदिने।
हुन्छ नि, हामीहरू चाहिँ नागरिकता बनाएर पनि यत्तिकै बागेश्वरी मन्दिरमा आएको थियौँ घुमघाम गर्नलाई। यत्तिकै बसिरहेको छ मैले। नागरिकता जस्ट बनिसक्यो। अरूभन्दा पनि यो प्योर नेपालीको सान चाहिँ हाम्रो ढाका टोपी हुन्छ। ढाका टोपीको फोटो छ त्यहाँ, जस्ट धेरै जसोको ढाका टोपीको थिएन, मेरो थियो। कस्तो ह्यान्डसम देखेछु तर म यसमा। तपाईँहरू मेरो भिडियो टाढादेखि हेर्न लाग्नुभएको छ भने एकचोटि नेपालगञ्ज आएर भिजिट गरिदिनु होला, एकदम राम्रो ठाउँ छ।
त्यतिकै छोड न केशलाई उडाउन